सो आजको भिडियोमा चाहिँ इलेक्ट्रिक स्कुटर किन्दै हुनुहुन्छ भने चाहिँ के के कुरामा ध्यान दिने भन्ने कुराहरूमा चाहिँ म अलिकति भन्न जाँदैछु होइन। मैले चाहिँ यो इलेक्ट्रिक स्कुटर चलाएको लगभग 10 महिना जति भयो। सो यसबाट सिकेको पार्ट्सहरू चाहिँ म तपाईँहरूलाई भन्नेछु, के के कुरामा चाहिँ कम्पनीहरूले ढाँट्छ, के के कुराहरू चाहिँ लुकाउँछ, के के कुराहरू चाहिँ भन्न चाहिँ भन्छ तर क्लियरली भन्दैन। क्लियरली मेन्सन नगरेको कारण चाहिँ तपाईँ फस्ने चान्सेस हाई हुन्छ भनेर त्यस्तो कुराहरू चाहिँ म अलिकति हाइलाइट गरिदिन्छु होइन। सो फर्स्टमा चाहिँ अब ब्याट्रीबाटै कुरा गरौँ होइन। बेसिकल्ली चाहिँ दुई थरी ब्याट्री पाइन्छ नेपालमा चाहिँ। एउटा चाहिँ यो जुन लिड एसिड ब्याट्रीलाई ग्राफिन ब्याट्री भनेर भनिरहेको हुन्छ, त्यो एउटा भयो। अनि अर्को चाहिँ लिथियम ब्याट्री भयो। अब लिथियम ब्याट्रीमा पनि दुई टाइप्सको ब्याट्री आउँछ होइन, त्यो पनि कुरा गरौँ ल। सो फर्स्टमा चाहिँ अब यो ग्राफिन ब्याट्रीको कुरा गरौँ होइन। अब ग्राफिन ब्याट्री चाहिँ सकेसम्म तपाईँले नकिन्नु नै भन्छु म होइन, किनभने अब सुरुमा अलिकति अपफ्रन्ट कस्ट चाहिँ अलिकति थोरै जस्तो चाहिँ फिल हुन्छ, तर त्यो रिप्लेसमेन्ट कस्टले गर्दाखेरि चाहिँ तपाईँको डबल नै खर्च भइदिन्छ कि यो लिथियम आयन ब्याट्रीभन्दा। अब यसको लाइफ चाहिँ तपाईँको लगभग 2 to 3 years मात्र हुन्छ ग्राफिन ब्याट्रीको। अनि तपाईँको लगभग 20,000 किलोमिटर्स चलाउनु भयो भने चाहिँ प्रब्लम देखाउन थालिहाल्छ ग्राफिन ब्याट्रीहरूमा चाहिँ। अब कोही कोहीले लगभग 40-50 हजार किलोमिटरसम्म पनि चलाएको चाहिँ रेकर्ड चाहिँ छ, तर त्यो त्यत्रो किलोमिटर चलाउँदाखेरिसम्म चाहिँ रेन्ज चाहिँ ध्वस्तै भइसकेको हुन्छ क्या। सो अब यसको प्रब्लम भनेको चाहिँ एउटा चाहिँ चार्जिङ टाइम एकदम हाई हुन्छ, अनि अर्को भनेको चाहिँ चार्जिङ टाइमभन्दा बाहेकको चाहिँ तपाईँको अब यसको हेल्थकै कुरा आउँछ क्या। तपाईँले ब्याट्री चाहिँ 50% भन्दा तल ड्रेन गर्नुभयो चार्ज भने चाहिँ यसको हेल्थमा चाहिँ अफेक्ट गर्न थाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ लाइफ घट्छ। अनि तपाईँले जति धेरै ब्याट्री ड्रेन गरेर चलाउनुहुन्छ तपाईँको ब्याट्रीको लाइफ चाहिँ त्यति नै चाँडो चाहिँ खतम हुन्छ। त्यही भएर तपाईँले चाहिँ सकेसम्म 15-20 किलोमिटर चलाएपछि चार्ज गर्ने, फेरि 15-20 किलोमिटर चलाएपछि चार्ज गर्ने, त्यो गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई ठिकै हुन्छ, नभए चाहिँ अलिकति लाइफ चाहिँ राम्रो छैन यो ब्याट्रीको। अनि तपाईँको ब्याट्रीको चार्ज जति घट्दै जान्छ पावर पनि ड्रास्टिकली घट्दै जान्छ। लास्ट लास्टतिर त तपाईँको 20 किलोमिटर पर आवरको स्पिडभन्दा बढी जाँदै जाँदैन होइन, तपाईँको लगभग 30% जति ब्याट्री हुँदादेखि चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ रेकमेन्ड चाहिँ गर्दिनँ। अनि तपाईँको रिप्लेसमेन्ट कस्ट पनि जस्तै अब यसमा चाहिँ मैले चलाइरहेको स्कुटरमा चाहिँ 72 भोल्ट 38 एएचको छ, त्यो भनेको चाहिँ अलमोस्ट 2.7देखि 2.9 किलोवाट आवरको बिचमा पर्छ। अनि यसको रिप्लेसमेन्ट कस्ट भनेको चाहिँ झन्डै झन्डै 60,000 जति छ कि, त्यो पनि ब्रान्ड हेरी हेरी कोही कोही ब्रान्डले चाहिँ 70-80 हजारसम्म पनि लिँदो रहेछ। त्यत्रो पे गर्नुपर्छ भने किन ग्राफिन ब्याट्री चलाउने त भन्ने कुरा नै आउँछ। अनि कम्पनीले चाहिँ तपाईँलाई एक एकवटा पनि फेर्न मिल्छ, एउटा दुईवटा मात्र बिग्रिएको छ भने भन्छ, तर यो चाहिँ कस्तो हुन्छ भने सिरिजमा कनेक्ट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको झ्यापझुपै एकैचोटि सबै ब्याट्री बिग्रिन्छ कि, त्यसले गर्दाखेरि तपाईँले सबै नै फेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कस्ट एकदम हाई आउन जान्छ अनि रिपेयर गर्न पनि मिल्दैन यो ब्याट्री चाहिँ। अब लिथियम आयन ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ स्कुटरहरूमा चाहिँ दुईवटा टाइपको आउँछ होइन, एउटा चाहिँ एनएमसी भयो अनि अर्को चाहिँ एलएफपी। अब धेरैवटा ब्रान्डले चाहिँ एनएमसीलाई रिप्लेस गरेर एलएफपी ब्याट्री नै लिएर आइरहेको छ, किनभने त्यो अलिकति सस्तो पनि पर्न जान्छ र लाइफ पनि अलिकति लङ हुन्छ। अनि तपाईँले फास्ट चार्ज गर्दाखेरि पनि एलएफपी ब्याट्रीमा चाहिँ त्यति धेरै असर नगर्दो रहेछ। त्यो कारणले गर्दाखेरि कम्पनीहरूले चाहिँ एलएफपी ब्याट्रीलाई अलिक फोकस गरिरहेको रहेछ आजकल। सो सकेसम्म तपाईँहरूले चाहिँ लिथियम ब्याट्री पनि एलएफपीमा पाउनुभयो भने स्कुटरहरू चाहिँ एलएफपीवाला चाहिँ लिनुहोला। अनि लिथियम आयनको फाइदा भनेको चाहिँ तपाईँले पुरै ड्रप गर्नुभयो, चार्ज चाहिँ 10%भन्दा कम गर्नुभयो भने पनि यो ग्राफिन ब्याट्री जस्तो अफेक्ट चाहिँ गर्दैन होइन। सो डिप डिस्चार्ज गर्दाखेरि पनि त्यति धेरै प्रब्लम चाहिँ आउँदैन। अर्को भनेको नेपालमा त फास्ट चार्जिङ लगभग लगभग एउटा दुईवटा ब्रान्डभन्दा अरूले दिएकै छैन। त्यसले गर्दाखेरि फास्ट चार्जिङको चाहिँ अब त्यही एक दुईवटा ब्रान्ड छान्नुभयो भने मात्र पाउनुहुन्छ, नत्र चाहिँ अब फास्ट चार्जिङ सपोर्ट गरे पनि फास्ट चार्जिङको सुविधा चाहिँ नेपालमा चाहिँ त्यति धेरै छैन। अनि लिथियम आयन ब्याट्रीको अर्को फाइदा भनेको चाहिँ रिपेयर गर्न मिल्छ। आजकल नेपालमा धेरैवटा कम्पनीले चाहिँ लिथियम आयन ब्याट्री चाहिँ रिपेयर पनि गरिदिएर देखिन्छ होइन। धेरैजनाले चाहिँ रिप्लेस गरेर रिपेयर गरेर चलाएको पनि सुनिन्छ र देखिन्छ पनि। त्यसले गर्दाखेरि चाहिँ लिथियम आयनको एक त लाइफ पनि बढी हुने भयो, तपाईँको लगभग लगभग 50,000 किलोमिटरभन्दा माथि नै जान्छ तपाईँको ब्याट्रीको लाइफ चाहिँ। अनि 50,000 किलोमिटर पछि पनि तपाईँको लगभग 60%, 70% हेल्थ चाहिँ बाँकी नै हुन्छ क्या। त्यो भनेको तपाईँको लगभग 30-40 किलोमिटरभन्दा माथि नै हुन्छ रेन्ज चाहिँ। त्यसले गर्दाखेरि तपाईँले अब धेरै डेली तपाईँको डिस्टेन्स चाहिँ धेरै कभर गर्नु पर्दैन भने त रिप्लेस नगर्दाखेरि पनि त्यति फरक पर्दैन। यो त भयो ब्याट्रीको टाइप्सको कुरा। ब्याट्रीको टाइप भन्दा पनि अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ वारेन्टीको छ, जुन चाहिँ धेरै कम्पनीहरूले चाहिँ प्रष्ट तरिकाले नभनेको देखिरहेको छु क्या। मैले पनि अब यो स्कुटर किनिसकेपछि नै मैले त्यो रियलाइज गरेँ कि अब मेरो यो स्कुटरको चाहिँ ग्राफिन ब्याट्रीमा अन्ली 1 इयर वारेन्टी छ भनेको थियो होइन। अब 1 इयर वारेन्टी त भन्यो, अब त्यतिखेर याद गरिएन, तर 1 इयर वारेन्टीमा चाहिँ ब्याट्री हेल्थ कति पर्सेन्टसम्म चाहिँ उसले क्लेम गर्न दिन्छ त भन्ने कुरा चाहिँ यसले मेन्सनै गरेको थिएन क्या। सो त्यो भनेको चाहिँ तपाईँको ब्याट्री ड्यामेज भयो भने मात्र उनीहरूले चाहिँ वारेन्टीमा पर्न सक्छ अथवा नपर्न पनि सक्छ फेरि होइन। त्यो पनि क्लियरली मेन्सन गरेको छैन नि त। त्यही भएर डिफ्रेन्ट टर्म्स एन्ड कन्डिसन चाहिँ एड गरिदिँदो रहेछ क्या। जस्तै ब्याट्री फुल्यो भने वारेन्टी नै नदिने होइन, त्यो भनेको त एकदम वाहियात वारेन्टीको त्यो टर्म्स एन्ड कन्डिसनमा पर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ एकदम बुझ्न जरुरी छ कि तपाईँले ब्याट्रीको वारेन्टी चाहिँ ब्याट्री हेल्थ कति पर्सेन्टसम्म हुँदाखेरि चाहिँ क्लेम गर्न मिल्छ भनेर चाहिँ त्यो चाहिँ क्लियरली मेन्सन भएको छ भने मात्र त्यो ब्याट्रीवाला स्कुटर किन्नु होला, नत्र चाहिँ अब क्लियरली मेन्सन गर्दैन भने सकेसम्म अभोइड नै गर्नु होला त्यो स्कुटर चाहिँ। किनभने तपाईँको अब ब्याट्रीको हेल्थ चाहिँ 10% मात्र छ, तर अब अन भइरहेछ तपाईँको स्कुटर, अलिअलि कुदेकै छ, वारेन्टी दिन मिल्दैन भन्यो भने चाहिँ त्यो ठुलै प्रब्लम हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ ब्याट्रीको हेल्थको पनि अलिकति क्लियरली मेन्सन छ कि छैन, के छ भनेर बुझ्नु होला। अनि अर्को कुरा आउँछ रेन्जको है। इलेक्ट्रिक स्कुटर भन्ने बित्तिकै रेन्जको चाहिँ सबैलाई अब भनौँ न सुरुमै सोध्ने भनेको प्राइस र रेन्ज हो होइन। अब रेन्जमा चाहिँ के छ भने तपाईँको धेरैजनालाई चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी फेस गरेर हुन्छन् क्या। अब कम्पनीले क्लेम गरेको चाहिँ 150 हुन्छ, 150 किलोमिटर फुल चार्जमा कुद्छ भनेको हुन्छ, तर कुद्ने बेला चाहिँ 70 पनि कुदे हुँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ अब त्यो त भनौँ न 50% डिफ्रेन्स हुँदाखेरि त त्यो भनेको त एकदमै ठुलो प्रब्लम हो नि त। 20%सम्म टोलरेबल होला होइन। जस्तै अब 150 भनेको छ तर 120 किलोमिटर रेन्ज दिइरहेछ भने त्यति ठुलो प्रब्लम नहोला। तर कति ब्रान्डहरूले चाहिँ 150 भन्छ तर रेन्ज चाहिँ 60, 70, 80 त्यस्तै मात्र दिएर हुन्छ क्या। त्यही भएर तपाईँहरूले चाहिँ रियल रेन्ज चाहिँ कति हो, प्र्याक्टिकल टेस्ट गरेको रेन्ज चाहिँ सोध्नु होला। अब धेरैले अब प्र्याक्टिकल रेन्जै हो यो भन्छ, तर त्यो पेपरमा देखाएको रेन्ज चाहिँ नपत्याउनु होला। सकेसम्म युजरहरू कसले चलाउनु भएको छ युजरहरूसँग फिडब्याक लिएर मात्र किन्नु होला। अनि अर्को रेन्ज पत्ता लगाउने तरिका भनेको चाहिँ ब्याट्रीको धेरैवटा चाहिँ किलोवाट आवरमा आउँछ होइन। किलोवाट आवरमा आयो भने त सजिलै हुन्छ तपाईँहरूलाई पत्ता लगाउनलाई, नत्र भोल्टेज र एम्पियरमा दिएको छ भने चाहिँ भोल्ट र एम्प मल्टिप्लाई गर्नु भने चाहिँ त्यसको किलोवाट आवरमा निस्किन्छ। वाट आवरमा निस्केपछि 1000 डिभाइड गर्दाखेरि त्यो अब डिफ्रेन्ट वेबसाइट्सहरूमा पनि पाउन सक्नुहुन्छ। अनि कति किलोवाट आवरले रेन्ज कति दिन्छ भनेर चाहिँ एकचोटि गुगल सर्च अथवा एआईलाई सोध्नुभयो भने चाहिँ लगभग तपाईँलाई 80% एकुरेट हुने खालको रेन्ज चाहिँ देखाइदिन्छ क्या। जस्तै 3 किलोवाट आवर, 2.9 किलोवाट आवर चाहिँ एकदम धेरै पाइने मोडलहरूमा पर्छ होइन। त्यसले दिने रेन्ज भनेको चाहिँ म्याक्सिमम् तपाईँलाई 80 किलोमिटरसम्म रेन्ज दिन्छ क्या। अब त्यो एकदमै तपाईँले स्लो स्पिडमा एकदम जाम नहुने ठाउँमा सम्म बाटोमा चलाउनुहुन्छ भने त अब 90सम्म पनि दिन्छ कुनै कुनै स्कुटरले, नत्र चाहिँ तपाईँले म्याक्सिमम् पाउने भनेको 80 किलोमिटर हो अथवा त्योभन्दा कम नै हुन्छ कि। त्यही भएर यो चाहिँ ब्याट्रीको किलोवाट आवर सोधेर चाहिँ रेन्जमा भर नपर्नु होला है।
अनि अर्को भनेको चाहिँ आफ्टर सेल्सको सर्भिस कस्तो छ होइन, अब त्यसको स्कुटरको पार्ट पूर्जाहरू चाहिँ कति महँगो छ, सस्तो छ, कतिको एभाइलेबल हुन्छ भन्ने कुरामा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ कि। किनभने इलेक्ट्रिक स्कुटर तपाईँको बिच बाटोमा बिग्रियो भने वर्कसपहरूले नर्मल्ली रिपेयरै गरिदिँदैन, छुनै मान्दैन। एक्चुअल्ली साँच्चै भन्नुपर्दाखेरि छुनै मान्दैन होइन। ए यसको यो पुरै तारहरू खोल्नुपर्छ, करेन्ट लाग्छ, के हुन्छ, चल हामीले अहिलेसम्म रिपेयर गरेको छैन नगर्ने भनेर त्यस्तो प्रब्लमहरू आउँछ कि। त्यही भएर चाहिँ आफ्टर सेल्स सर्भिस चाहिँ कस्तो छ त, नेटवर्क कतिको स्ट्रङ छ, सर्भिस सेन्टरहरू कता कता छ, अनि जस्तै तपाईँको रिपेयर आउन गर्दाखेरिको कस्टहरू कति कति छ होइन। जस्तै कतिवटा कम्पनीले चाहिँ बिच बाटोमा बिग्रियो भने तपाईँलाई वारेन्टी पिरियडभित्रै पनि त्यो तपाईँको स्कुटरलाई जुन त्यो गाडीमा हालेर लान्छ त्यसको चार्ज पनि एकदमै हाई लिइरहेको पनि देखिन्छ क्या। त्यही भएर त्यस्तो कुराहरू चाहिँ एकदम ध्यान दिनु होला। अनि पार्ट्सहरूको प्राइस अनि पाउनलाई कतिको गाह्रो छ होइन, अनि थर्ड पार्टी पार्ट्सहरू पनि लाग्छ कि लाग्दैन, कतिको पाइन्छ भनेर त्यो पनि एकचोटि रिसर्च चाहिँ गर्नु होला, नत्र चाहिँ एकदमै फसिन्छ है इलेक्ट्रिक स्कुटरमा। स्पेसली अझ चाइनिज ब्रान्डहरूमा त अहिले एउटा मोडल आइरहन्छ, 2-3 महिनापछि त्यो मोडलै डिस्कन्टिन्यू गरेर नयाँ मोडलको मार्केटिङ गरिरहन्छ कि त्यही ब्रान्डले। सो पार्ट पूर्जाहरू चाहिँ त्यस्तो स्कुटरहरूको पाउन एकदमै गाह्रो हुन्छ। त्यही भएर लिँदाखेरि अलि रिलायबल ब्रान्ड प्लस मोडलहरू कतिको फ्रिक्वेन्टली त्यो ब्रान्डले चाहिँ नयाँ नयाँ रिलिज गरिरहेको हुन्छ भनेर पनि याद गर्नुहोला। धेरैवटा ब्रान्ड धेरैवटा मोडल निकालिराख्ने स्कुटरहरूको चाहिँ पार्ट्स पाउन पछि प्रब्लमै हुन्छ, त्यही भएर त्यस्तो चाहिँ सकेसम्म अभोइड गर्नुहोला। अनि अर्को कुरा चाहिँ जस्तै तपाईँहरू इलेक्ट्रिक स्कुटर टेस्ट गर्न जुन टेस्ट राइड लिन जानुहुन्छ नि, त्यो टाइममा चाहिँ सकेसम्म 100% चार्ज भएको इलेक्ट्रिक स्कुटर चाहिँ टेस्ट नगर्नु होला कि। तपाईँहरूले भनेर जानु, म चाहिँ 50% भन्दा कम चार्ज भएको स्कुटर मात्र टेस्ट राइड गर्छु अथवा त्योभन्दा कम भएको होइन, जस्तै अब 20% मात्र चार्ज भएको त्यस्तो स्कुटरमा टेस्टिङ गर्नु होला। किनभने तपाईँको 100% चार्ज हुँदा त्यो स्कुटर यस्तो स्मुथ चल्छ, तर तपाईँको 80%, कतिपय स्कुटर त 80% चार्ज हुने बित्तिकै त्यो पर्फर्मेन्समा डिफ्रेन्स फिल भइहाल्छ क्या। अब त्योभन्दा कम, अब 50% भन्दा कम हुँदाखेरि त त्यो अब ड्रास्टिकल्ली उकालै नतान्ने त्यस्तो पनि भइदिन्छ होइन। अनि त्यही भएर तपाईँहरूले टेस्ट राइड गर्दाखेरि चाहिँ कहिले पनि 100% चार्ज भएको, फुल चार्ज भएको स्कुटरमा चाहिँ टेस्ट राइड चाहिँ नगर्नु होला है। अनि अर्को भनेको चाहिँ रातिको समयमा साँझ अब मिल्यो भने साँझतिर पनि टेस्ट राइड गर्नु होला। हेडलाइट कतिको उज्यालो छ भनेर पनि टेस्ट गर्नुपर्ने हुन्छ होइन। अनि अर्को भनेको चाहिँ कतिको हुत्तिन्छ इलेक्ट्रिक स्कुटर। अब अहिले आउने धेरैवटा नयाँ इलेक्ट्रिक स्कुटरहरूमा चाहिँ त्यो प्रब्लम त्यति धेरै छैन होइन। बेसरी ह्वात्त बटार्दाखेरि फुल एक्सिलेटर लिँदाखेरि पनि नहुत्तिने हुन्छ आजकलको। तर अझै पनि कतिपय स्कुटरहरूमा चाहिँ वात वात तान्ने एकदम जर्की फिल हुने खालको स्कुटरहरू पनि छ, त्यही भएर त्यो पनि एउटा चाहिँ याद गर्नु होला। अब मेन पोइन्टहरू त याद गर्नुपर्ने लगभग लगभग यही नै हो होइन। अरू भनेको त अब अलिकति प्रेफरेन्सको कुराहरू आउँछ होइन, त्यो भनेको चाहिँ सब्जेक्टिभ, अब मान्छे पछि फरक पर्न जान्छ। तर यति कुरा ध्यान दिनुभयो भने चाहिँ तपाईँ राम्रो स्कुटर पाएँ भनेर मक्ख परिरहेको हुनसक्छ, तर अब नराम्रो परेको हुनसक्छ कि, त्यस्तो कुरामा चाहिँ फसिँदैन। यति कुरा ध्यानमा दिनु भने चाहिँ लगभग लगभग फस्नुहुन्न। जस्तै मैले चाहिँ अब इलेक्ट्रिक स्कुटर किन्दाखेरि चाहिँ अलिकति रस परिरहेको थियो मलाई चाहिँ, त्यही भएर मैले झ्याप्प लिइहालेँ होइन। अनि त्यो कुराहरू माइन्डमा नलिँदाखेरि चाहिँ अलिकति डिसएपोइन्टमेन्ट फिल भयो होइन। त्यही भएर एटलिस्ट त्यति कुरा थाहा पाइसकेर किन्दाखेरि एटलिस्ट त्यो झुकाएको त हो, यसले मलाई झुकायो भने जस्तो फिल चाहिँ नहोस् तपाईँहरूले किनिसक्दाखेरि होइन। त्यो ट्रस्ट चाहिँ हुनु पऱ्यो भन्ने हो। अब बाँकी त अब तपाईँले कस्तो चलाउनुहुन्छ होइन, अब तपाईँको रोड कन्डिसन कस्तो छ, डेली कति ट्राभल हुन्छ अथवा चाहिँ कतिपय समयमा चाहिँ थन्केर बस्छ स्कुटर भन्ने त्यो धेरै कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ नि त। सो अब अर्को पार्टमा चाहिँ म तपाईँहरूलाई इलेक्ट्रिक स्कुटर किनिसकेपछि ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि भनौँला होइन। सो त्यति टाइमसम्मलाई चाहिँ बाई।